झट्ट हेर्दा र सुन्दा त्यो भाइको स्टोरी एकदम रियल लाग्छ। कस्तो मन छुने, कहाली लाग्दो। यत्रो दुःख गरेर आफ्नो बुढीलाई विदेश पठाउँछ, घरको ऋण धन, घरमा भएको सारा सम्पत्ति लगानी गरेर विदेश जान्छ। बुढी 2-3 महिनासम्म ठिक हुन्छ, त्यसपछि अल अफ सडन डिस्टेन्स हुँदै जान्छ अनि अर्कोसँग लागेको कुरा थाहा हुन्छ। अनि त्यस पछाडि एकाएक उताबाट डिभोर्स पेपर आउँछ। अनि डिभोर्स पनि नर्मल डिभोर्स होइन, विथ प्रपर्टी क्लेम गरेर। सुन्दाखेरि कस्तो अन्याय भएको जस्तो लाग्छ, हो कि? सुन्दाखेरि कहाली लाग्दो जस्तो लाग्छ क्या, बिचरा त्यो भाइ। अनि भाइ आउँछन्, आएर रुँदै हारगुहार गर्छन्। हो, सुन्दाखेरि एकदमै मुटु चिरेर आउँछ क्या। तर जहिले पनि कुराहरू नि कहिलेकाहीँ जो दिखता है वो होता नहीं है, जो होता है वो दिखता नहीं है भनेर हुन्छ क्या। The other hand, केटीलाई होइन, 14-15 वर्षको केटीलाई एकजना केटाले फकाइरहन्छ, पछि लागिरहन्छ, नम्बर मागिरहन्छ, एकदमै फकाइरहन्छ, फकाइ फुलाइ फकाइ फुलाइ गरेर फिजिकल रिलेसनसिप गर्नमा बाध्य पुऱ्याउँछ। केही नै हुँदैन, एकचोटि हेर्छु, तिमीलाई म मन पराउँछु, हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, अब हेर्नु हुन्छ, केही नै हुँदैन, it's okay भनी भनी फिजिकल रिलेसनसिप राख्न बाध्य गराउँछ। ओन्ली 15 इयर्स ओल्ड, नाइभ, केही थाहा नभएको, डरै डरमा, शङ्कै शङ्कामा, बुझ्दै नबुझिकन ऊबाट त्यो हुन्छ। त्यसपछि केटाले ग्रुम गर्न थाल्छ, अब त तिम्रो र मेरो फिजिकल रिलेसनसिप भइसक्यो, अब हामी बिहे गर्नुपर्छ, यस्तो फिजिकल रिलेसनसिप भएको केटीलाई अरू कसैले बिहे गर्दैन। इनोसेन्ट केटी, 9 क्लासमा पढ्ने केटी, उसलाई केही थाहा हुँदैन। अब घरमा अरूले थाहा पाउँछन् कि बेइज्जत हुन्छ कि भन्ने डरले ओके छ त, एसएलसीको एक्जाम सकिन्छ। अनि त्यस पछाडि केटाले नै भन्छ, अब त तिमी यहाँ आउनुपर्छ, काठमाडौँ आउनुपर्छ, तिमी मसँग बिहे गर्नुपर्छ। ओके छ त, म टिकट काटिदिन्छु। ओके छ त। त्योभन्दा अगाडि उसले जहिले बार बार फोन गर्न खोज्छ, 9 क्लासमा पढ्ने स्टुडेन्टसँग फोनमा ब्यालेन्स हुँदैन, अनि हाम्रो घरमा इन्टरनेट छ, बरु मलाई मेसेन्जरमा जोड्नु न, अनि त्यसपछि कल गर्न सजिलो हुन्छ। ओके छ त, तिमी फ्रेन्ड रिक्वेस्ट पठाऊ, म एक्सेप्ट गर्छु। अनि बिहे गर्नलाई काठमाडौँ आऊ, म टिकट काटिदिन्छु भन्छ। केटी अन्यलमा पर्छ। बुवा आमाले त्यति माया गरेर, त्यति दुःख गरेर पढाउनु भएको, त्यति पैसा खर्च गरेर पढाउनु भएको होइन। अनि त्यस पछाडि तर केटा अब उसले चाहिँ अब मानेन भने चाहिँ उसलाई गिल्ट ट्रिप गराउँछ। तर तिम्रो र मेरो त फिजिकल रिलेसनसिप भइसक्यो, अब तिमी जस्तो केटीलाई कसैले बिहे गर्दैन। 15-16 इयर ओल्डको दिमागमा अरू केही सुझ्दैन। She thought he's right because he is grooming all the way, manipulating. अनि त्यस पछाडि टिकट काटिदिइसकेँ मैले, तिमी आउनै पर्छ। ला, उसले त्यत्रो पैसा खर्च गर्यो, 14-15 हजार लागेको अरे टिकट काट्नलाई, गएन भने त वेस्ट हुन्छ। ओके ओके छ त, म बुक बोकेर एक जोड कपडा लगाएर म साथीको घर जान्छु भनेर आउँछु नि त। मेरो बुवा आमालाई हर्ट गर्नु it's not a big deal, किनभने मेरो उहाँ छँदै हुनुहुन्छ नि। आयो अनि बिहे गर्यो, बुवा आमाले एक्सेप्ट गर्नु भएन। ओभियसली त्यस्तो गरेर पुलपुल्याएर राम्रोसँग त्यत्रो खर्च गरेर बोर्डिङ स्कुल सानैदेखि पढाएर केहीको दुःख नगराएर राखेको छोरी एकाएक पहिला गयो। अब बुवाआमा मसँग बोल्नु हुँदैन, बुवाआमा त एकदमै रिसाउनु भएको छ। केही छैन न, त्यो म छु नि, मेरो मम्मी बाबा हुनुहुन्छ। ओके छ त। अनि प्लस टू पढ्नु पर्यो, अब म त नपढी बस्नु हुँदैन। प्लस टू पढ्छ केटा, केटा पनि सँगसँगै तपाईँ पनि पढ्नु भन्छ, दुईजना पढ्छ। केटाले ब्याचलर पढ्छ, केटीले प्लस टू पढ्छ। हो, प्लस टू पास गरेर सकाउँछ। अनि उनीहरू दुईजना अब घरमा त त्यही एउटा पसल छ होइन, त्यति धेरै कमाइ छैन, अब त विदेश त आउनु पर्यो। अनि त्यस पछाडि दुईजनाले पढ्न थाल्छ, तर कसले सक्छ त पढ्न, नाम निकाल्नु पनि पर्यो। त्यसै विदेश जान्छु भने सजिलो त छैन, यत्तिकै त भिसा लाग्दैन, पहिला त्यो इङ्ग्लिस टेस्टहरू गर्नु पर्यो, सबै गर्नु पर्यो। केटीको नाम निस्किन्छ, केटाको चाहिँ हुँदैन। सो केटी विदेश जान्छ। अनि त्यो बेलामा त्यो यो सबै भइराख्दाखेरि केटीको घरको मान्छेहरूले केटीसँग मात्रै, मम्मी चाहिँ मात्रै फोनमा बोल्दै हुनुहुन्छ। अनि अलि पछाडि चाहिँ गएर बाबा पनि फोनमा बोल्नुहुन्छ। अनि उनीहरूलाई आवाजावाईको एक्सेप्ट गरेको छैन। अनि तर केटीको दिदीको बिहे हुन लागेको हुन्छ। अनि बुवाआमाले सोच्छन्, अब ठिकै छ नि त, छोरी गइहाल्यो, यही दिदीको बिहेको मौकामा बोलाएर टिकाटाला गरिदिनु। तर कोइन्सिडेन्ट कस्तो भयो भन्दा त्यो दिदीको बिहे हुने छेकतिर त्यो केटीको पनि भिजा लाग्यो। सो समाजलाई हेर्दाखेरि के हुन्छ, केटीको भिजा लाग्यो, त्यही भएर बाबुआमाले एक्सेप्ट गर्यो। उहाँले त्यही भन्नुभएको छ नि त भिडियोमा। अनि केटी अमेरिका आउँछ।
अमेरिका आएर 5 महिनासम्म डोममा बस्छ। डोम भनेको अब अमेरिकामा त्यही स्टुडेन्ट के भन्छ अरे, अपार्टमेन्ट जस्तो होला नि त। काम पाएको हुँदैन, काम गरेको हुँदैन, 24/7 अभाइलेबल हुन्छ। अनि उसले फोन गर्छ, जतिखेर नि फोन गर्छ। ओके छ त, मेरो बुढाले फोन गरेको उठाउँछ। धेरै मान्छेहरूसँग कनेक्सन हुन दिँदैन। सबै कहाँ बस्छ, कोसँग बस्छ, कतिखेर कहाँ जान्छ, सब कुराको रेकर्ड हुन्छ। उसलाई सबै एड्रेसहरू, उसको सबै पासवर्ड वा के भन्छ अरे, फेसबुक, मेसेन्जर, टिकटक, एभ्रिथिङको उसलाई एक्सेस हुन्छ केटीको। So he can watch her from home 24/7। जतिखेर पनि फोन गर्नुपर्ने अनि जतिखेर पनि उसको इमोसनल तथा फिजिकल सेटिस्फ्याक्सन केटीले जति टाढा भए पनि पुरा गर्नुपर्ने। कसरी हुन्छ? एज गाई वान्ट्स। किनभने म त तिम्रो हस्बेन्ड हो, हस्बेन्ड वाइफमा जे पनि हुन्छ। सो तिमीले यहाँबाट नसकेको कुरा उहाँबाट गर्नुपर्छ। फिजिकली हामी सँगै नभए पनि डिजिटल्ली गर्नुपर्छ। केटी ओके छ त, किनभने मेरो बुढा हो, उसले भनेको जे पनि सही छ, ब्रेन वास भएको छ नि त, ओके छ त। कसैलाई सुनाउँदैन, एकदमै यङ भएर यङ हुन्छ, धेरै बुझ्ने क्षमता छैन। जान्ने भएदेखि, पिरियड सुरु भएदेखिको त्यही मान्छेले ग्रुम गरिरहेको छ, उसको लागि त्यही मान्छे नै संसार छ। त्योभन्दा बाहिरको संसार उसले देखेकै छैन, सुनेकै छैन, बुझेकै छैन। 5 महिना पछाडि बल्ल त्यहाँबाट निस्किन्छ। एउटा स्टोरमा काम पाउँछ, काम गर्न थाल्छ। काम गर्ने आवत जावत गर्ने क्रममा त्यहाँको रेगुलर कस्टमरसँग चिनजान हुन्छ। एक दिन रातिको समयमा घरमा जान लागिरहेको हुन्छ अनि उसले लिफ्ट दिन्छ। अनि टर्न आउट टु बी उनीहरू एउटै ठुलो अपार्टमेन्ट एरियामा अलग अलग अपार्टमेन्टमा बस्दो रहेछन्, एउटै area. So it was not a big deal, so she took the ride. अनि त्यस पछाडि एक दिन अल अफ अ सडन उसलाई युनि फी तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि उसलाई पैसा चाहियो, सबैतिर माग्छ, कसैले पनि दिँदैन। काम गर्ने ठाउँ माग्छ, काम गर्ने ठाउँमा चाहिँ अहिले फी तिर्नु तिम्रो स्यालेरी आउने बेला भएको छैन, तिमीलाई हामी त्यत्रो पैसा आज दिन सक्दैनौँ, भोलि पर्सिसम्म गराइदिन्छौँ भन्छ। अनि उसलाई फी तिर्ने ड्यु डेट क्रस भयो भने पेनल्टी लाग्छ। सो एकजना मान्छे मात्रै चिनेको छ उसको सर्कल बाहेक, उसँग पैसा माग्छ, उसले पैसा दिन्छ। अनि रिसिट चाहिँ ट्रान्जिट गरेको उसको हस्बेन्डले देख्छ। त्यसपछि "Who is this guy?" त्यसपछि उनीहरूको झगडा सुरु हुन्छ, डेली किचकिच सुरु हुन्छ। जे कुरामा अरू कुरामा रिस उठे पनि त्यही गाईलाई लिएर आएर बिचमा फेरि झगडा सुरु हुन्छ। केटीलाई फ्रस्ट्रेसन हुन थाल्छ, किनभने म त तिम्रो लागि ज्यानै छोडेर आएको, तिम्रो लागि म बाउ आमा सारा साथी सर्कल सबै छोडेर तिमीले जे भने त्यही मानिरहेको छु, तिमीले अझै पनि मेरो विश्वास गर्दैनौ। केटीलाई धेरै झर्को लाग्न थाल्छ। एक त अमेरिकाको बसाइ, एक्लोपना, साथीसँगै धेरै छैन, परिवार छैन, पढाइको स्ट्रेस, कामको स्ट्रेस, 20 घन्टा मात्रै काम गर्न पाउँछ, खर्च कसरी पुऱ्याउनु, नेपालमा पैसा पनि उति चाहिँ पठा, कहिलेकाहीँ सन्चो नभएर जाँगर नलागेर आज काममा जाँदिनँ भन्दाखेरि होइन तिमी यत्रो ऋण तिर्नै पर्छ, तिमी कहाँ छुट्टी लिएर हुन्छ, तिमी काममा जानुपर्छ भन्छ हस्बेन्ड। ओके छ त। केटी साथीहरूसँग बस्छ, चारजना केटीहरू एउटै रुममा बसेको हुन्छन्। केटाले 24/7 फोनमा बोल्न चाहन्छ। केटी भन्छ होइन साथीहरू सुनेको छ, सुतिरहेछन्, डिस्टर्ब हुन्छ। केही हुँदैन, तिमी सुत, मलाई थकाइ लागेको छ, निन्द्रा लागेको छ, तिमी सुत, म हेरिराख्छु। केटीलाई अप्ठ्यारो लाग्छ, बाथरुम गएर फोन उठाउन थाल्छ। बाथरुम गए पछाडि मलाई तिम्रो एकदम याद आइरहेको छ, देखाउ न, केही हुँदैन, हामी बुढाबुढी हो, देखाउ न। केटी जबरजस्ती मजबुर हुन्छ। अनि यो सर्कल चल्दै जान्छ, लुप चल्दै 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 जान्छ। एक दिन न एक दिन त फ्रस्ट्रेसन हुन्छ नि त मान्छेलाई। अनि उसलाई लाग्न थाल्छ यो त अति नै भइरहेको छ, यो सामान्य कुरा होइन, उसले एकदमै धेरै कन्ट्रोल गरेको छ उसको लाइफमा, उसको शरीरमा, उसको हर चिजमा। उसलाई हर तर्फबाट कटआउट गर्ने, उसको साथीहरूसँग सबैसँग कन्ट्याक्टमा रहने, त्यसमाथि उसको बेस्ट फ्रेन्ड जो रुममेट हुन्छ उसले पनि धोका दिइरहेको हुन्छ, किनभने उसले चाहिँ उताबाट न्युज उसको हस्बेन्डलाई पास गरेर हुन्छ, किनभने हस्बेन्डले त उसको बुढीलाई बिलिभ गर्दैन, यति धेरै माया गरेको बुढीको एउटा पनि भरोसा छैन। केटी बुझाउन कोसिस गर्छे, भन्न कोसिस गर्छे, तर केटा बुझ्दैन, किनभने उसलाई बुझ्नु नै छैन नि त। उसले भनेको जस्तो भयो भने सबै ठिक छ, नत्र भने त केही ठिक छैन। केटीलाई फ्रस्ट्रेसन हुन थाल्छ। केटीले तिमीले जे बुझ्न मन लाग्छ त्यही बुझ, मलाई तिमीसँग कुरा गर्नु छैन भन्छ, बोल्दैन, फोन उठाउँदैन। केटाले के भन्छ, त मसँग बोल्दैनस्, फोन उठाउँदैनस् गरिस् भने म तँलाई टिकटकमा भाइरल गराइदिन्छु, तेरो कुरा सामाजिक सञ्जालमा ल्याइदिन्छु। केटी भन्छ जे मन लाग्छ त्यही गर, अब म तिमीलाई डिभोर्स दिने हो। त्यस पछाडि केटाले के गर्छ तपाईँले सारा सामाजिक सञ्जालमा देख्नुभयो। अब तपाईँ आफै जज गर्नुहोस् को सही को गलत। धन्यवाद। योभन्दा पछाडिको स्टोरी अर्को पार्टमा भनौँला।
साथी हो, यो रश्मि पनेरुले चाहिँ छ नि होइन, योगेन्द्र भट्ट कहिले मजा लाएर बसिरहेछ साथी हो। यसको हेर न, यसको चाल ढालले थाहा पाइहाल्छ नि, गिद्धे नजर के। अब मरेपछि त माथि चोटा कप्पा खान पाइयो होइन, त्यही भएर चाहिँ यसले त्यो नजर लाएर बसिरहेको छ कि साथी हो। यसलाई चाहिँ अर्काको छोराले लोन निकालेर पढाएर लेखाएर तँलाई अमेरिकासम्म पुऱ्याउनु रे, त्यसको गाला टल्केपछि यसको औकात हेर्न, त्यहाँ एटिट्युड हेर्न कत्रो, आमामामा जा गरेर बन को जोसुकैलाई भन्छ भन रे। यसलाई नेपालमा अब यसलाई नेपालमा म आउँछु भन्ने सोचेको छैन कि म अमेरिका नै हो भनेर यसको औकात हेर्न, यसको लेभल हाई भइसक्यो के, यसले नेपाललाई के ठान्दैन होइन। अनि जस्तै मै हुँ भन्ने नारी पनि विदेश गएपछि चाहिँ अलिकति हुन्छ नि, अब छाला टल्केपछि चाहिँ होइन, ओहो योभन्दा त म कहाँ कहाँ भन्ने सोच्छ अरे क्या, यसले त्यही सोच राखेको हो। यदि सत्य नारी भएको भए होइन, बुढाले जेसुकै भन्नुहोस् होइन, देखाउँथ्यो कि साबित गरेर म यस्तो केटी हो भनेर देखाउँथ्यो कि। अब त मुद्दा पो हालेछ के, सम्पत्ति सिद्धाको डिभोर्स भनेर के। अब के भन्नु यस्तो नारीहरूलाई, सुन तिमीहरू बलात्कारको आरोप लाउँछ नि केटी हो, यस्तो नारीहरूलाई पनि तिमीहरूको यो खेल बन्द गर, तिमीहरू अर्काको छोरालाई फसाउने काम बन्द गर के। तिमीहरू सहमतिमा होटेलको बेडसम्म पुग्दा तिमीहरूलाई थाहा थिएन म बलात्कार हुन्छु भनेर थाहा थिएन? जब तिमीहरूको डिल मिलेन अर्काको छोरालाई बलात्कारमा फसाउने होइन, त्यसपछि कोही कोहीले बिहे गरिसकेपछि चाहिँ हो आफ्नो ठाउँमा आएपछि चाहिँ यसलाई डिभोर्स दिएर आधी सम्पत्ति हडप्ने, यो कामहरू बन्द गर। तिमीहरू एउटा नारीले गरेर अर्कोको होइन विश्वास भइ गइसक्यो के, अब केटाहरूले विश्वास गर्न छोड्छ। यस्तो भएपछि के ठाउँका ठाउँ के। म चाहिँ नियम कानुनलाई के भन्छु नि, तपाईँ यो नियम कानुनको धारा ए बी होइन 2 3 त्यो धारा नहेर्नुहोस्, यो नियम कानुन चाहिँ चेन्ज गरिदिनुहोस्। अहिले मान्छेले जिउँदा हुँदा न्याय मागिरहेछ के, मरेपछि तपाईँहरू न्याय दिलाउन नआउनुहोस् होइन। जब जिउँदा हुँदा नि प्लिज मलाई न्याय दिनुहोस् होइन भनेर साथ माग्न आउँदाखेरि तपाईँहरू साथ दिएर होइन न्याय दिनुहोस् के। त्यो अब मरेपछि तपाईँहरूले केही गर्न सक्नुहुन्न। प्लिज जति पनि यो आइमीहरू छ नि तिमीहरू राख, याद राख, सहमतिमा तिमीहरू कोहीसँग प्रेममा होइन गएर होटेलको बेडसम्म जान सक्छ भने होइन, यदि त्यो कुरा मिल्दैन भने आफ्नो आफ्नो म यसलाई देखाउँछु भनेर आफ्नो मेहनतले खान सिके, बाँच्न सिक, अरूको लुटेर होइन। यो आइमीलाई त यस्तो रहेछ के, त्यसलाई त्यहाँसम्म पुऱ्यायो, अब अरू मन पर्यो होला नि त होइन, अरूसँग पनि बिहे गर्नु पर्यो, दाइजो सहितै जानु पर्यो, त्यही भएर चाहिँ यताबाट सम्पत्ति ल्याएर चाहिँ त्यता जान लाग्यो हो कि। यो मलाई थाहा भइसक्यो। आइमी लाज शर्म नभएको त तेरो नाम त लुटुवा ठगुवा ग्याङ राख्नुपर्ने हो तेरो नाम त होइन। तँलाई सपोर्ट पनि त्यस्तै त्यस्तै मान्छेले गर्छ, जुन लुट्छ ठग्छ नि त्यही मान्छेले मात्र सपोर्ट गर्छ। प्लिज केटी हो, यो काम बन्द गर, अर्को छोराछोरीलाई फसाउने काम बन्द गर है, बन्द गर, बुझ्यो? अहिले अब तिमीहरूलाई नि बलात्कार गर्ने मान्छेले मारे पनि तिमीहरूलाई अब न्याय दिनु कोही पनि आउँदैन। यस्तो भएपछि कोही केटासँग होटेलसम्म पुग्नु हिम्मत आउँछ भने नि पहिला 10 चोटि सोच, यसले भोलिपर्सि मलाई धोका दियो भने चाहिँ म आफ्नो हिसाबले बाँच्न सक्छु भनेर सोचेर मात्र जा त्यो केटासँग होटेलसम्म। यो होइन कि सुरुदेखि नै मन बनाएर ओहो यसले धोका दियो भने त छँदैछ नि होइन, बलात्कार केसमा फसाउँछु भनेर सोचले चाहिँ कोहीसँग लभ परेर त होटेलको बेडसम्म नजा है, नजा। म चाहिँ यही भन्छु है अब नारीहरूलाई चाहिँ।